सबैजनालाई स्वागत छ है आकाश क्लास नेपालको नयाँ श्रृङ्खलामा। आज हामी महासागरको बारेमा चाहिँ एउटा विषयवस्तु लिएर आएका छौँ। आकाश क्लास नेपालले अफकोर्स प्रायोजन गरेको छ र हामी यहाँ के देखाउँदैछौँ भने चाहिँ महासागरहरूको नाम एक साइडमा देखाउँछौँ भने क्षेत्रफल वर्ग किलोमिटरमा एक ठाउँमा, अनि त्यो महासागरको चाहिँ गहिरो ठाउँलाई चाहिँ के भन्छ, सबैभन्दा गहिरो त्यो स्थानलाई चाहिँ के भन्छ भन्ने कुरा, अनि महासागरले चाहिँ टोटल पर्सेन्टेजमा त कति प्रतिशत चाहिँ ओगट्छ त नि भन्ने कुरा चाहिँ हामी देखाउन गइरहेका छौँ। क्रमैसँग देखाउँ। सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर, क्षेत्रफल 16 करोड 57 लाख वर्ग किलोमिटर। सबैभन्दा गहिरो ठाउँ चाहिँ प्रशान्त महासागरको चाहिँ मारियाना ट्रेन्च भयो अनि 45.5% चाहिँ यसले ओगटेको छ है। अनि त्यसपछि आन्ध्र महासागर 8 करोड 24 लाख वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। पुटोरीको द्वीप चाहिँ आन्ध्र महासागरको सबैभन्दा गहिरो ठाउँ रहेको छ भने 23% चाहिँ महासागरले ओगटेको प्रतिशत भयो। अनि हिन्द महासागरको कुरा गर्ने भने 7 करोड 35 लाख क्षेत्रफल सहित वर्ग किलोमिटर क्षेत्रफल सहित चाहिँ तेस्रो स्थानमा छ। जाभा ट्रेन्च चाहिँ हिन्द महासागरको सबैभन्दा गहिरो ठाउँ रहेको छ भने 20.5% चाहिँ ओगटेको छ। त्यस्तै गरी कुमेरु महासागर चाहिँ 2 करोड 44 लाख वर्ग किलोमिटर क्षेत्रफलका साथ 7% ओगटेको छ भने यसको रोचक कुरा चाहिँ के छ भने सबैभन्दा गहिरो ठाउँ चाहिँ अहिलेसम्म ठ्याक्कै चाहिँ मैले भेटाइनँ कहीँ पनि है, त्यस कारणले मैले यहाँ खाली छोडेको छु। तपाईँहरूले भेट्नुहुन्छ भने चाहिँ तल कमेन्ट गर्न सक्नुहुन्छ है। मैले खोज्दासम्म चाहिँ कहीँ पनि भेटेन। अनि सुमेरु महासागर छ, सुमेरु चाहिँ 1 करोड 51 लाख क्षेत्रफल छ यसको, 1 करोड 51 लाख वर्ग किलोमिटर। मोलीद्वीप चाहिँ सबैभन्दा गहिरो ठाउँ हो र जम्मा 4% मात्रै ओगटेको छ। प्रशान्त महासागर धेरै ठुलो छ हैन। आन्ध्र महासागर चाहिँ हिन्द महासागरभन्दा केही ठुलो रहेको छ भने कुमेरु सुमेरु साना महासागरहरूमा पर्ने रहेछन् भनेर हामीले यसरी सर र तालिकाबाट चाहिँ छुट्याउन सकिने भयो। र आजको श्रृङ्खला कस्तो लाग्यो टक्क तपाईहरुले प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। हस् त, नमस्ते, जय नेपाल।